गाइस पानी पऱ्यो, दिमाग खराब, खाना खान मन लागेन आज चाहिँ बाहिर निस्केको यार खाना खान, बस पानी परिरहेको छ। और सङ्गीत ब्रो के छ त?
गाइस आज खाना खाने बाहर जा रहे हैं यार, क्या बोले यार आज।
गाइस हाम्रो राइस पनि आइसक्यो एन्ड पाउ पनि खाइसकिसक्यो, अन्डा मात्र बचेछ। जस्ट अब अन्डा र राइस हान्नुपर्छ अब। ल तातो चिजमा, चिसोमा तातो चिज खाएर चाहिँ जानु पऱ्यो। ल के छ मेरो दाजुभाइहरू, सन्चै आरामै हुनुहुन्छ होला है? म पनि ठिकठाक छु। जस्ट कामसाम गरेर चाहिँ खाना खान लागेको यार, खाना चाहिँ त्यहाँ ल्याएर बसिरहेको छु कि एन्ड साथीको वेट गरिरहेको म चाहिँ। अनि मेरो सेप आएको छ नि त हाम्रो चाहिँ धेरै दिन पछि होइन, मिनिमम 2-3 मन्थदेखि पछि भेटी भइरहेको छ कि। अनि उसलाई चाहिँ सुगर भएको छ नि त, उसले चाहिँ खाना चाहिँ अब यस्तो खाना खाँदैन, अन्ली प्लेन खाना खाँदैछ होइन। बस आफ्नो लागि चाहिँ भाजी बनाइरहेको छ। जस्ट म चाहिँ वेट गरेर बसिरहेको, अब चाहिँ साथी आउँछ अनि त्यसपछि खानासाना खाने, क्लोजिङ स्लोजिङ सब भइसकेको छ। अब खाना खाएर चाहिँ म कलतिर कल्टिहाल्नुपर्छ, भरे फेरि पार्टी छ यार। सब रेडी गरिसक्यो, अब भरे आएर चाहिँ राइस एन्ड नुडल चाहिँ हाल्नुपर्ने छ। मौसम चाहिँ बाहिरको वेदर पनि बवाल छ आज फेरि, मस्त होइन, शीतल, कपडा धोएको सुकेकै छैन, दिमाग खराब, के गर्नु त यार। हिजो पनि त्यस्तै भयो, बिहान चाहिँ लास्ट लेट उठ्थेँ पनि म, उठ्नै मन लागेन, छुट्टी हान्नु मन लागेको थियो, फेरि सोचेँ पार्टी छ, फेरि आइहालेँ। के गर्नु त, आउनै पऱ्यो, साथीको छुट्टी छ फेरि। ल ठिक छ गाइस, पहिला खानासाना खाऊँ एन्ड त्यसपछि चाहिँ निस्किनुपर्छ यहाँदेखि रुमदेखि। एन्ड त्यही त हो नि, गयो फ्रेस फ्रेस भयो, आराम साराम गऱ्यो सुत्ने, फेरि भरे आउने, फेरि पार्टी सार्टी पिकअप गराउने, पार्सलको अर्डर पनि छ भरे, फेरि दिमाग खराब छ। ल ठिक छ गाइस, पहिला चाहिँ खाना खाऊँ, त्यसपछि चाहिँ भेट्छु मैले। निस्केको खानासाना खाएर हामी चाहिँ बाल चाहिँ के भएको कि यस्तो दिमाग खराब भयो। दोकान जाएगा है, मेरे पास सिगरेट है अपने पास तो भाइ, मैं तो सिगरेट पी लूँगा, तू अपना सोच। ल गाइस निस्केको यार रुमतिर यार, पुग्यो यार, पसल गएको थिएँ स्मोकिङ हान्न। अब आयो जस्ट चेन्जिङ सेन्जिङ हान्नु पऱ्यो एन्ड त्यही त हो नि, आराम साराम गर्नु पऱ्यो, भरे फेरि पार्टी छ, घर राइस नुडल चाहिँ बनाउनु पर्ने छ हामीले चाहिँ, अरू त सब रेडी गरिसक्यो। ल ठिक छ गाइस, भेट्नुपर्छ अब भरेतिर हामी चाहिँ। एन्ड त्यही त हो नि, माहौल चाहिँ चिल छ फेरि, मौसम चाहिँ वेदर चाहिँ पुरा चिसो न चिसो छ क्या, पानी पऱ्यो चारैतिर गिलो छ फेरि। पत्ता हेर्नु त यस्तो फोहोरमा पानी पुरै बगाएर झन् पत्ता यतितिर अस्ति कहाँदेखि आएको भनेको पानीले बगाएर पो लगेको रहेछ पत्ता चाहिँ यार, पुरा अगाडितिर। यतातिर हेर्नु न, यहाँनिर झन् हिलो मात्रै जमेछ नि पानीले, लास्ट गनाउँछ नि फेरि खतरा, अहिले चाहिँ गनाएको छैन होइन, अस्तितिर के लास्ट गनाइरहेको के। ल ठिक छ गाइस, अब हल्का फ्रेस फ्रेस हुन्छु एन्ड रेस्ट गर्छु एन्ड भरेतिर भेट्नुपर्छ यार, के गर्ने त यस्तै छ। लास्ट निन्द्रा लागिरहेको छ, जति सुत्यो नि पुग्दैन निन्द्रा यार, मलाई त के के भएको क्या। ल ठिक छ गाइस, हाम्रो अब नयाँ सेप भन्दा नियर सेप पनि आएको छ नि त, ऊ आयो भने किचनमा माहौलै चेन्ज हुन्छ कि, लास्ट रमाइलो हुन्छ क्या। तर एउटा किचनमा चाहिँ त्यस्तो सेप हुनैपर्छ क्या, टक्क न बोरिङ फिल भयो भने मान्छेलाई हँसाउने मान्छे क्या, त्यो खालको मान्छे चाहिँ हुनुपर्छ क्या किचनमा चाहिँ। जस हाम्रो किचनमा चाहिँ छ त्यति चाहिँ खुसी लाग्छ क्या मलाई चाहिँ। ल ठिक छ गाइस होइन, भेट्नुपर्छ अब हामी भरेतिर एन्ड त्यही त नि, अहिले चाहिँ रेस्ट गर्छु म चाहिँ। सुतेकै सुते भएछ यार म त यार, निस्किनु लाग्यो यार, टक्कै रेडी भइसक्यो एन्ड निस्किनु पऱ्यो यार, पार्टी छ नि त। एन्ड मजाले सुतेको यार, टक्कै रेडी भइसक्यो एन्ड निस्किनु लाग्यो। ल गएपछि होटल गएपछि भेट्नुपर्छ अब गाइस। गाइस लु के यार, सिँढी चढ्नु पऱ्यो यार, लिफ्ट माथि गइदिएछ क्या। दाइ भेटिनु पर्छ, दाइ बाहिर जानुपर्छ, राइस नुडल चाहिँ हान्नुपर्ने छ क्या। एन्ड त्यही हो, ड्रेस चेन्ज गरेर चाहिँ राइस नुडल हानिदिइहाल्नु पर्छ सेटिङ सेटिङ लगाएर गाइस। ल बिस्तारै बिस्तारै भेट्नुपर्छ, के गर्नु त यार, सिँढी चढेको थाक्यो यार, छ्या सकिन्न अब, स्मोक कम गर्नु पर्ला जस्तो छ अब। दिमाग खराब बनाएर अर्डरले यार, नन स्टप के हानेछ त हानेछ यार, माग 9:30 बजिसक्यो यार, नन स्टप चलिरहेको छ यार, खडा भएकै भए दिमाग खराब यार। 10 अहिले भर्खरै स्लो भयो क्या, दिमाग खराब त। एक आलाकाटको एन्ड पार्सल, त्यसमाथि पार्टी, दिमाग सड्किरहेको क्या, लास्टैबाट चलिरहेको क्या। अरू छैन फेरि अरू ठाउँमा, अलि कोन्टी र चाइनिज मात्र यस्तरी पेला पेल चलिरहेको छ नि यार। जस्ट हल्का खाली भएर चाहिँ स्मोक हान्न आएको यार, म त माखमा साइको भइदिरहेको कि, कामै गरिराखेन, दिमाग प्रेसर चाकपोटो पसिना निस्केछ भने नि कसम छ क्या, भन्न पनि लाज लाग्छ कि गाइस चाहिँ, पुरा निस्केछ त अब के गर्नु त यार, निस्केछ निस्केछ, I just बस्नु पऱ्यो अब चाहिँ, स्मोक सिस्मोक हान्छु त्यसपछि चाहिँ निस्किन्छु गाइस म चाहिँ। अटो चलिरहेको छ न, धेरै चाहिँ वेट गर्नुहुन्न यहाँ चाहिँ, फर्स्ट स्मोक हानौँ त्यसपछि चाहिँ निस्किनुपर्छ। के गर्नु त यार, लास्टिक हानिदिन्छ, खानै पऱ्यो, नखाऊँ भने पनि मान्दैन मन चाहिँ।
हल्का माइन्ड चाहिँ फ्रेस हुन्छ नि त खायो भने चाहिँ। अब अरूलाई खै कस्तो हुन्छ त्यो चाहिँ थाहा भएन चाहिँ, मलाई चाहिँ लास्ट फ्रेस माइन्ड फ्रेस गराइदिन्छ यार। ल ठिक छ, सट्टा हानिहालौँ गाइस, लास्ट सिक लागिरहेको छ मलाई। ल गाइस जानु पऱ्यो यार, अर्डर परेको यहीँ सुन्ने छ क्या, के गर्नु त यार, अर्डर चलिरहेको छ क्या, दिमाग खराब यार सेट। तर टाइम गएको थाहा हुँदैन अनि चल्यो भने चाहिँ। अब 1.5 घन्टा जति छ, सरी 1 घन्टा 15 मिनटसम्म छ होला सायद चाहिँ। 41 भइसकेछ, 1 घन्टा 20 मिनट कटाउनु पऱ्यो, निस्किनु पऱ्यो गाइस। अर्डर पनि यहीँ सुन्नेछ, निस्क्यौँ, आइरहेको छ मेरो अर्डर। गाइस पानी पऱ्यो, दिमाग खराब, खाना खान मन लागेन आज चाहिँ बाहिर निस्केको यार खाना खान, जस्ट पानी परिरहेको छ। और सङ्गीत ब्रो के छ त?
गाइस आज खाना खाने बाहर जा रहे हैं यार, क्या बोले यार, आज इच्छा नहीं है अंदर खाने खाने के।
मैले टी सर्ट उल्टो लगाएँ कि अरे खाना खान मन लागेन कि भाजी देखेर चाहिँ जस्ट बाहिर निस्केको।
होटल बहुत बहुत खाना खा लिया होटल का।
पानी परिरहेको छ, खुल्ला छ कि बन्द छ एक्ज्याक्टली त्यो चाहिँ केही पनि थाहा छैन होइन।
इतने बारिश, इतने खतरनाक बारिश हो रहा है देखो यार।
अगर मिलेन भनेपछि त अनलाइन चाहिँ मगाइन्छ भयङ्कर पराठा, कस्तो पराठा मगाएको छ यसो ओ अंशु ने उसने और मैंने दबा के खाया, एक एक पराठा था, पनीर पराठा और आलु पराठा वही खाया।
किसने? हाँ
चल लगाइ चाहिँ हेरौँ, खाना साना खाएर चाहिँ निस्किनुपर्छ यहाँदेखि, छ कि छैन।
बंद हो गया यार।
अरे सब बन्द भइसक्यो त यार, किस्मत राम्रो रहेछ यार, मिल्यो टक्क खुलेछ अगाडि चाहिँ। जस्ट अर्डर दिएर चाहिँ आइसक्यो। अब राइस साइस खानु छ अनि अन्डा पाउ खाएर चाहिँ जानुपर्छ। पानी परिरहेको छ, जस्ट हाम्रो चाहिँ यहाँ छ, अर्डर दिइरहेको चाहिँ बन्दैछ। अनि साइडमा धुवा पनि चलिरहेको छ है गाइस।
मैं जा रहा हूँ उधर, मेरी वीडियो बना बारिश में,
जा जा ले जा जा जा, इधर ही बना दूंगा मैं ऐसे ही। चल ओके जा जल्दी, कोई बात नहीं, छुपा छुपा ले इधर दे मेरे को।
मेरे को भेजना। सिगरेट है यार आप। नहीं यार भाई लो
वाह आगे आना, आगे बहुत हो गया यार। ये साइड आ तो, ये साइड चल अब आजा। ल चल हो गया अब इसका। गाइस हाम्रो राइस पनि आइसक्यो एन्ड पाउ पनि खाइसक्यो, अन्डा मात्र बचेछ। जस्ट अब अन्डा र राइस हान्नुपर्छ अब। ल तातो चिजमा, चिसोमा तातो चिज खाएर जानु पऱ्यो। ल दामी राइस छ है, तर कहिलेकाहीँ छुट्टी भएको बेला यहीँ त आउँछ हामी खाना चाहिँ। एन्ड अहिले चाहिँ यो खाम गाइस, त्यसपछि चाहिँ निस्किनुपर्छ।
खाना।
ओके गाइस खाएर आयो खाना साना पनि। अब पानी परिरहेको छ, के गर्नु त, अब भिज्दै जानु पऱ्यो। यस्तै छ माहौल यहाँको। पानी परेको पनि कति दिन भइसक्यो अरे, 11 दिन हुन लागिसक्यो यार गाइस यार, पानी परेको यार, के गर्नु त, यस्तै छ लाइफ is not easy.
11 दिन हो गया, 11-12 दिन हो गए
दिनभरि काम गर। तर होटलमा खासमा चाहिँ खाना खान किन मन लागेन भनेपछि भाजी गतिलो नभएर है गाइस, सिधा भन्दैछु म चाहिँ, है कि नै बोल भाइ, सिधी बात।
रात को बारिश।
सब मिक्स हानेको थियो, भेज पनि त्यसमै थियो, चिकन पनि त्यसमै थियो, मटन पनि त्यसमै थियो क्या। अनि कसले खान्छ त अनि त्यस्तो। अनि त्यही भएर नखाएर चाहिँ आज चाहिँ बाहिर खाना आइदिएको यार खाना यार। अनि पानी परिरहेको छ, सिमसिमे पानी, तर माहौल चाहिँ मजाको छ है गाइस। ठिक छ, अब जानु पऱ्यो, हल्का कपडा सपडा सुकाउनु पऱ्यो। ले तँ बोल,
क्या बोलूँ मैं अब, खाना खा लिया मैंने पेट भर के दादा।
कुछ भी बोल ले, सीधी सी मेरे को मत दिखाए भाई, म स्मोक हाल्न लाग्छु कि त्यही भएर है गाइस।
अब बारिश आ रहा है खतरनाक वाला। गाइस हम जा रहे हैं अब रूम पे। ओके, और
तू भी बोल रहा था ना अपने बारे में, बोला ना मैं भी ब्लॉग बनाऊंगा, ये बोल रहा था ना, बोल।
ब्लॉग बनाएंगे थोड़ा, नेक्स्ट टाइम बनाएंगे, थोड़ा सब्र करो, थोड़ा सब्र का फल मीठा ही होता है बस, और कुछ नहीं।
यस I know bro. यसले पनि भन्दै थियो कि म पनि ब्लग युज ब्लग बनाउँछु भन्दै थियो कि। मैले यसलाई के भनेको गाइज होइन, जस्ट बनाइहाल अनि टाइटल थाइमल लगाउन चाहिँ मैले सिकाउँछु भन्दैछु कि यसलाई चाहिँ होइन।
थोड़ा
बट यसले चाहिँ गाउँ गएपछि सुरु गर्छु भन्दैछ कि। यसको गाउँमा फेरि स्नोफल हुन्छ कि, त्यो के भन्छ
थोड़ा गांव में थोड़ा अच्छा है, बर्फ शर्फ थोड़ा अच्छा है माहौल, थोड़ा क्या है कि उधर का थोड़ा अलग ही नज़ारा रहता है, नज़ारा दिखाने में अच्छा मज़ा आता है।
बरफ सरफ गिर्छ क्या, अनि तब सिन पनि
उधर का व्यू है ना, जो अपने गांव का व्यू है ना, एक नंबर व्यू है। चलो गाइस मिलते हैं नेक्स्ट वीडियो के साथ। तब तक।
नहीं मेरे को दे, मैं बोलूँगा ना। ल गाइस पियो यार, के गर्नु त अब, देखाउन के देखाउन, के खान्छु भनेर थाहै छ होइन, अब देखाएर चाहिँ हिँड्नु भएन नि त होइन, चेन्जिङ हानिदिएको। ल गाइस पिआइसी जस्ट हामी चाहिँ पिआइसीको अगाडि पुगिसक्यौँ। एफसी रोडमा गएको थियो हामी खाना खान चाहिँ। अब हेर्नु न पानी हेर्नु तल, यो जुत्ता पुरै भिज्छ यार, हिजो भर्खरै धोएको होइन, सुकेको थिएन, पुरा भित्र लगेर पङ्खामा राखेर सुकाएको जुत्ता हो यार। अहिले फेरि गिलो भयो, अब भित्र लगेर सिधै राखिदिन्छु, भित्रै राखिदिने हो।
माहौल चाहिँ गाइस त्यस्तो छ क्या यहाँ चाहिँ।
एक वीडियो मस्त वाले
ओके गाइस, यसको साथीको चाहिँ मैले भिडियो बनाइदिन्छु होइन। अघि त्यहाँ भनेको सिन राम्रो आएन कि, जस अहिले चाहिँ हेर्छु लोकेसन कस्तो छ होइन, एन्ड बनाउँछु मैले भिडियो बाइकको।
मतलब इतना
कति पानी परेको होइन, बट सिन चाहिँ हल्का नाइट भएर चाहिँ यस्तै छ होइन। वाह, तर दामी आएछ यार यहाँनिर चाहिँ।
दोस्तों
ल मेरे को भी दिखाना भाइ यार, लेना मेरे को भी दिखाना।
क्या बारिश है,
मेरो पछि क्यामेरा हात त मेरो हाल हेर्नु न गाइस, यस्तो छ
ये देखो क्या हाल हो गया हमारे यार बारिश में यार।
त्यस्तो छ हाल। ल यो चाहिँ हाम्रो स्कुल भइहाल्यो होइन, जस्ट यो चाहिँ स्कुल हो। अनि त्यो चाहिँ हाम्रो होटल देखाइदिन भाइ।
ये होटल है दोस्तों अपना, ये देखो इधर से बिल्डिंग दिखाई दे रही है और इधर तक, और बारिश का मौसम जो है वो खतरनाक है।
यस ब्रो, यहाँको माल चाहिँ यस्तै छ होइन। पुरै तल आज मैले फेरि ब्ल्याकै हानिदिएको, ब्ल्याक ओन्ली ब्ल्याक हानिदिएको, तलदेखि जुत्तादेखि लगेर प्यान्टदेखि लगेर सर्टदेखि लगेर अझ भित्र पनि ब्ल्याक नै छ क्या मेरो चाहिँ।
गाइस हमारे जैसा कोई भी नहीं रहेगा,
यति बात भयो। यसको कपडा मैले लगाइदिन्छु, मेरो कपडा यसले लगाइदिन्छ,
हमारे जैसा कोई भी नहीं रहेगा, मतलब सगे भाई भी नहीं रहेंगे जैसे हम रहते दोनों।
तर मजा आउँछ गाइस होइन। तर मान्छे बाहिर मैं देख भाइ एक बात बोलूँ मैं, जैसे
हम दोनों ऐसे हैं मेरे भाई कि होटल इंडस्ट्री ऐसी चीज है कि मतलब कुछ नहीं मिलता है, सेठ किसी का नहीं होता है, सिर्फ यार ही खतरनाक दोस्ती मिलती है जो वो अपने करीब रहती है।
यारी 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 खतरनाक मिलती है फिर कोई ए भाई उत्तराखंड का, मैं नेपाल से भाई, देखो किधर किधर से बंदे आते हैं, बट एक जगह।
किधर किधर से आता है आदमी क्या मालूम, फिर भी दोस्ती हो जाती है। हमारा एक फैमिली जैसा है होटल, सेठ किसी का नहीं होता है।
यस या ब्रो,
सेठ की लात और गधे की लात कब लग जाए वो पता नहीं है।
सेट का सिर्फ काम से मतलब रहता है, बस वही है, बस याद पनि गर्दैन क्या गाइस।
काम निकल गया ना मेरे भाई लोगों तो उसके बाद कोई याद नहीं करेगा।
ल ठिक छ गाइस, सब रुममा पनि पुग्यो होइन।
पर यह है कि जो यारी पालते हैं हम लोग, जो यारी दोस्ती रहती है अपनी, वो हमेशा जिंदा रहती है।
यस ब्रो, एब्सोल्युटली राइट। ल गाइस रुममा पनि पुग्यो, अब फ्रेस फ्रेस हुनु पऱ्यो।
चलो भाई लोगों नेक्स्ट ब्लॉग में मिलेंगे हम कल।
आजको लागि चाहिँ यति नै, भेट्ने छु नेक्स्ट ब्लगमा। अनि आजको ब्लग चाहिँ के कस्तो लाग्यो सो प्लिज, आजको ब्लग चाहिँ के कस्तो लाग्यो सो प्लिज कमेन्टसम्म गर्नु होला।
लाइक और शेयर और सब्सक्राइब करना ना भूले मेरे भाई लोगों।
अनि जो जसले मेरो च्यानललाई लाइक एन्ड सब्सक्राइब गर्नुभएको छैन भने प्लिज लाइक एन्ड सब्सक्राइब अनि साथ अनि सपोर्ट चाहिँ माया देखाउन चाहिँ नबिर्सिनु होला गाइस। आजको लागि चाहिँ यति नै, भेट्नेछु हामी नेक्स्ट ब्लगमा।
गुड,
हस् त, जय नेपाल।
चलो।